आफ्नै जग्गामा घर बनाउँदा पनि यति धेरै तनाव सहनु पर्ला भनेर सोचेकै थिएन। आज आफ्नै हकको जग्गा सुरक्षित गर्न वाल लगाउने काम सुरु गरियो। आफ्नै जग्गामा आफ्नो घर बनाउँदै गर्दा पनि अनावश्यक कुरा र तनाव सहनु पर्यो। त्यसै विषयमा कुनै विवाद नहोस् भनेर आज हामीले आफ्नो जग्गा फेरि नापजाप गरेर चारैतिर वाल लगाउने काम सुरु गरेका छौँ। आफ्नो जीवनभरको सपना पुरा गर्न आफ्नै जग्गामा घर बनाउँदैछु। तर घरको एउटा ढुङ्गा राख्दा होस्, एउटा बलुवा झार्दा होस् वा आफ्नै जग्गाभित्र रड राख्दा पनि छिमेकीलाई धेरै तनाव भएको महसुस भयो। म जति घर बनाउँदै गएँ उहाँहरूको असन्तुष्टि पनि बढ्दै गएको जस्तो देखियो। जबकि मैले कसैको जग्गा मिचेको छैन, कसैको अधिकार हस्तक्षेप गरेको छैन। आफ्नो नाममा रहेको जग्गामा आफ्नै मेहनतको पैसाले घर निर्माण गरिरहेको छु। तर सानो सानो कुरामा पनि विवादको स्थिति आउन थालेपछि भविष्यमा अझ ठुलो समस्या नहोस् भनेर मैले एउटा निर्णय लिनु पर्यो। त्यसैले घर पूर्ण रूपमा बन्नुभन्दा अगाडि नै आफ्नो जग्गाको सीमा स्पष्ट पार्न, सबै कुरा व्यवस्थित बनाउन वाल लगाउने काम सुरु गर्न बाध्य भए।
साह्रै झमेला हो यो घर बनाउने, वाल लाउने भनेको चाहिँ नि साथीहरू, लास्टै झमेला काम हो। एकचोटि झमेला काम सकिएपछि सक्यो। हाम्रो यहाँ खोर्सानी पाकेर हेर्नु नि, यहाँ थोरै पाकेको छैन खोर्सानी। हेर्नु यस्तो घारी छ यहाँ हाम्रो बाँसघारीमा पसेर यहाँ नाप्दै हुनुहुन्छ। अब घरको वरिपरि वाल लाउने भएपछि त सबै क्लियर गर्नु पर्यो नि त, अनि त्यही भएर यहाँ
साँचो कुरा भन्नुपर्दा अहिले नै वाल लगाउनु पर्ने त्यति हतार थिएन। मेरो घरको छिमेकीको जग्गा करिब 6 फिट 5 फिट टाढा छ, कतै पनि धेरै नजिक छैन। आरामसँग घर बनाउँदै गए पनि कुनै समस्या आउने अवस्था थिएन, किनकि मेरो घरको छिमेकीको जग्गा 5 फिटभन्दा टाढा थियो। तर घर बन्दै जाँदा जाँदा एउटा कुरा मैले महसुस गरेँ, मेरो घरको काम जति अगाडि बढ्यो तनाव र असन्तुष्टि पनि त्यति नै बढिरहेको जस्तो देखिन्थ्यो। मलाई थाहा थियो कि मैले कसैको जग्गा मिचेको छैन, नियम विपरीत केही गरेको छैन, आफ्नो जग्गा पर्याप्त दूरी राखेर घर निर्माण गरिरहेको थिएँ। कसैले कानुनी रूपमा वा व्यावहारिक रूपमा कुनै समस्या आउने कारण पनि थिएन। घर निर्माण सुरु गर्नुभन्दा अगाडि नै सबै कानुनी प्रक्रिया पुरा गरेका थियौँ। नगरपालिकाका मान्छेहरू, व्यक्तिहरू, इन्जिनियर र प्राधिकरणका सल्लाह लिएर आवश्यक कागजपत्रहरू तयार गरेर मात्र काम सुरु गरेका थियौँ। जग्गा खन्नुभन्दा अगाडि नै नापजाँच, इन्जिनियर अनुमति र सबै प्रक्रिया स्पष्ट गरेका थियौँ। पछि छिमेकीको जग्गालाई कुनै असर नपरोस्, भविष्यमा कुनै विवाद झगडा नहोस् भनेर कुरामा सुरुदेखि नै सचेत थियौँ। त्यति मात्र होइन, घरको दूरी पनि पर्याप्त राखेर कसैको हक अधिकारलाई असर नपरोस् भनेर हरेक कदम सोचेर अघि बढ्दै बढ्दै गएका थियौँ। तर यति सावधानी अपनाउँदा पनि घर बन्दै जाँदा आवश्यक तनाव र असन्तुष्टि देखिन थालेपछि चाहिँ अचम्मित पर्यौँ हामी सबै परिवार।
ल पिपलको बोट पनि गयो।
अब यो पछि गेट लगाएपछि ठुलो हुन्छ।
होइन, यो गेट लाउँदाखेरि पारिजात त राख्ने नै भनेको नि त। यसलाई चाहिँ जोगाएर पारिजात चाहिँ जोगाउने, अनि बरु भित्रबाट लगाउने भनेको। पारिजात बरु बाहिरै होस् न। भित्रै लाउने, पछि बाटो बढ्यो भने फेरि ऊ हुन्छ नि त, त्यही भएर।
यहाँदेखि लाग्छ भयो।
अँ भट्टाउन पनि मिल्दैन। हजुर, अलि वरिबाट लाग्छ। घाँस तल आमा घर लाने अरे। ल साथीहरू, अब यहाँ दाईहरूले सरसफाइ गरेर अब वाल लाउने कार्यक्रम सुरु गर्नुहुन्छ। म पनि अब चिया खाएर खाना पकाउनु पऱ्यो। आऊ छोरो, म पनि खानासाना पकाउँछु। आजदेखि सबै सरसफाइ गरेर सुरु गर्नुहुन्छ। पाक्दैछ।
अलिकति अलिक दक्षिण जानु अलिक उत्तर आउनु धेरै।
पढ्या हो नि।
उहाँ झन्डा भएको भए ठ्याक्कै बुझिन्थ्यो। यहाँ अस्ति 2-2.5 फिट यता आँटेको थियो नि त हालिदियो।
आएकै छ भने त मैले त्यही भनेको त अनि
ठिक छ, जग्गा भन्ने कुरो जता परोस् टेन्सन छैन।
भइहाल्यो तर भइहाल्यो अब
अँ
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। आज चाहिँ मैले बिहानैबाट भ्लग स्टार्ट गर्दैछु, किनभने चाहिँ आज हाम्रो घरमा चाहिँ यो अस्ति नै घर बनाउँदाखेरि जग्गा छुट्याएको थियौँ कि, अनि त्यो छुट्याएर पनि भएन, फेरि वाल लाउने बेलामा पनि छुट्याउनु पर्दो रहेछ क्या यो घरको वरिपरिको वाल लाउने बेलामा। अनि त्यही भएर आज चाहिँ अमिनी पनि आउनु भएको छ जग्गा छुट्याउनुको लागि। अनि यहाँ सुरुमा अगाडिबाट नाप्दै हुनुहुन्छ यहाँ सबैजना भएर। अनि अब सबै अगाडि पछाडि सबै क्लियर हुनु पऱ्यो नि त जग्गा नापेर। अनि त्यही भएर चाहिँ यहाँ सबैजनाले गर्दै हुनुहुन्छ। उहाँ पर उहाँ नाप्दै हुनुहुन्छ है। ल यहाँ हेर्नु होला, यो आइफोनको पनि कति सेटिङहरू चेन्ज भइराख्दो रहेछ साथीहरू। यो घरि 1x मात्रै हुन्छ, घरि 2x, घरि 3x सम्म हुन्छ। ल यहाँ हेर्नु है।
सबभन्दा यसै गरौँ न, यो यसको भनाइ पनि यो हाम्रो हेरौँ न, मुखको खुट्टा हाम्रो लिएर आउँ न, अनि अनिको खुल्छ हाम्रो हेरौँ न, गरेर हाम्रो हेरौँ। हो 47, यो 47 उठाएर आउनु के त ल 47 हो, त्यसो गरौँ न। ल यहीँ राखौँ, यो अहिले पुरानो सीमामा राखौँ न।
ल अब यता हाम्रोतिर नाप्दै हुनुहुन्छ, उतापट्टि पनि नाप्दै हुनुहुन्छ। सुरुमा मुख मुख नापिसकेर अनि त्यस पछाडि नाप्ने भन्दै हुनुहुन्छ।
कहाँबाट
कहाँसम्म जानुपर्ने ड्याडी अब?
47 जाँदा त घरै सबै उनीहरूको
अँ
यो त हिजो अस्तिको बाटो
नक्साको बाटो
नक्साको लागि यो नक्सा बाटो चाहिँ
हुन्छ नि त।
यही हो।
अब यहाँभन्दा उता नजाउँ अहिले एकछिनलाई,
ल ल
ए
यहाँबाट हाम्रो 47 छ कि छैन हेरौँ न।
ल जाउँ, ल त उता तान्न लाउनु त। ल 47 तान्न लाउ न,
त्यहाँ कति आएछ?
तान्नु न हौ, यो गफ नगरौँ। ल
जानु अरे त्यो।
यो त बाटो त छुट्याएको छैन नि, अनुमानित त हो यो, अनुमानित हो, अहिले अनुमानित गरेछ बा। ए अँ पुग्छ।
यहाँ आयो होइन, ल मोटामोटी यही आएको। अब यसरी जाने हो नि त ठाडो बाटो त।
यो बाटो कति फुटको छ? बाटो हेर्नु,
अब यो बाटो भनेको चाहिँ 35 फुटको
उताको दुई धुरको ऊ हेरौँ त, अनि आइहाल्नु त त्यहाँ जाउँ त एकछिन।
35
दुई धुरको हो यो, यो यो पनि 35 छ, एउटै त हो बाटो। 32 हो।
55।
त्यो मेरो जग्गा चाहिँ यो
यहाँ आयो होइन हाम्रो अहिले 47।
अनुमान गऱ्यो बाटो 32
राम्रो किला बोकेर हिँड्ने हो। हेर्नु यस्तो घारी छ यहाँ हाम्रो बाँसझ्याङ। बाँसघारीमा पसेर यहाँ नाप्दै हुनुहुन्छ। अब घरको वरिपरि वाल लाउने भएपछि त सबै क्लियर गर्नु पर्यो नि त। अनि त्यही भएर यहाँ मुवा कता हौ, मुवा खोइ हौ, मुवा देखिनुहुन्न त। शीतलमा छेलिनु भएको, शीतलमा छेलिनु भएको। हाम्रो आम झरेको छैनन्
छैन, हावा आउनुपर्छ आँप।
न त।
ल यति आयो है मुख,
कस्तो
दुई धुरो छ हौ, के हेर्नु, श्रेष्ठ दुई धुरो छ।
होइन, भाइले चाहिँ पोत बनाएको
भाइले देख्ने होइन नि त, खालि मुखमा देख्ने हो।
दिदी यहाँ दुई होइन 5 जग्गा छ भन्दैन।
के छ त्यो नक्सामा के छ?
अब घर पछाडि जानुपर्ने भयो फेरि। अब घर पछाडि साह्रै झमेला हो यो घर बनाउने, वाल लाउने भनेको चाहिँ नि साथीहरू, राष्ट्रिय झमेला काम हो। यो एकचोटि झमेला काम सकिएपछि सक्यो। हाम्रो यहाँ खोर्सानी पाकेर हेर्नु नि, यहाँ थोरै पाकेको छैन खोर्सानी। हाम्रो मुवाले चाहिँ दुईवटा मात्रै पाएछ भन्नुहुन्थ्यो, के को दुईवटा पाक्छ, 8-10वटा जति पाकेछ। घिरौला पनि फलिरहेछ। लट्टे हेर्नु न, लट्टे छन चाहिँ छ तर साह्रै जङ्ग्रेको छ, मुवा जस्तै चक्रक्क परेको छ यो लट्टे। हेर्नु मुवा काँक्रा
यहाँ पनि छ, तिन चारवटा छ यहाँ त, दुईवटा हो।
छिप्पिसकेछ, टिप्दिनु यो, टिप्नु त यहाँ चुट्टिन्छ होला फेरि।
कस्तो भुँडी फर्केको जस्तो रहेछ।
प्रेग्नेन्ट होला हौ। उ त्यहाँ पनि छ। अलिक घिरौला खानु त, घिरौला घिरौला
घिरौला छैन हौ उहाँ, धनियाँ कुल्ची छ हौ, के गरेको?
छैन हौ कुल्चेको। तपाईँले खोर्सानी पाएको छैन भन्नुहुन्थ्यो, उहाँ हेर्नु खोर्सानी कतिवटा पायो।
पाकेको छ हौ, हिजो एउटा देखिरहेको थिएँ त पाकेको।
एउटा
अब अरू पनि पाक्यो होला नि हौ।
7-8वटा छ हौ सुड्डी। ऊ त्यहाँ पनि छ काँक्रा हाम्रो। यहाँ पनि झुन्डिरहेको काँक्रा है, आफ्नै बारीको काँक्रा, आफ्नै बारीको काँक्रा हो गाई थियो। काँक्रा मस्त फलाएको चाहिँ होस्। चिया पकाएको छ, चिया खान पनि भ्याएको छैन हौ। यता र उता कुद्दा कुद्दै, यता र उता, यता र उता, यता र उता गर्दा गर्दै चिया पनि खानु भ्याएको छैन। ल हेर्नु, अब यताको पाला आयो। यहाँ चाहिँ हाम्रो घिरौला बारी छ, भिन्डी बारी छ। ल यहाँ हेर्नु, हाम्रो घिरौलाको बोट, घिरुम्ला। त्यहाँनिर त कत्रो ठुलो भएछ एउटा त, छिपिसकेछ, कति धेरै छिपिसकेछ हौ घिरुम्ला त, घिरुम्ला त। ल यहाँ भिन्डी पनि छ। अब उता नाप्दै हुनुहुन्छ हौ। ल यहाँनिर चाहिँ हाम्रो भाइहरू खाना पकाउँदैछन्। यहाँनिर अघि आगो बाली ओरी यहाँ टक्कसँगले खाना बनाउँदैछन् केटाहरू। के हो पारा? माम पकाउँदै बिहान बिहानै आगोमा भात पकाउँदैछन् केटाहरूले। मैले पनि चिया बसाएको छु, चिया अहिले एकछिनमा खाने। त्योभन्दा अगाडि चाहिँ यहाँनिर हेर्नु यस्तो घारी भएको छ, यो घर वरिपरि यस्तो घारी भएको छ, कुरै नगरौँ। यहाँनिर हाम्रो अस्ति मोटर पनि गाडा हो नि त, त्यही भएर पनि यहाँ घाँस नकाटेर घारी भएको।
यहाँबाट
यता हाम्रो मुवा हुनुहुन्छ है,
त्यो तलदेखि दुर्गापुर
होइन, उता किन जानु अहिले जाने?
सबै
होइन हौ, त्यहाँबाट चाहिँ यस्तो 27 हो। यहाँबाट कति हो?
यहाँ कहाँ थियो अस्ति मैले अलिकति यतै राखेको थिएँ।
होइन, अस्ति जेसिबी सबै लाएर सिमानामा अनि लागिहाल्छ नि हौ जेसिबी।
जेसिबी
फलामको रड ल्याउनु न, फलामको रड ल्याउनु न आमा।
ऊ यहाँ भाइसँग छ।
यो साथी हाम्रो त्यही हो साथी। यहाँ एकछिनलाई क्या, एकछिनलाई यहाँ राखौँ, एकछिन बेर बेर नगर्नु अहिले
ल हेर्नु है साथीहरू, म चाहिँ अब माइत आइपुगेँ होइन, खानासाना खाएर आनन्दले एकछिन बसेँ। घाम यस्तो धेरै चर्केको छ, यस्तो धेरै चर्केको छ, हेर्नु न, घामको त कुरै नगर्नु। अनि म अस्ति माइत आउँदाखेरि मैले भ्लग बनाएको थिएँ, अनि मलाई एकजना सिस्टरले चाहिँ के कमेन्ट गर्नुभएछ भने, बहिनी माइत त गयौ तर भित्रै नपसी बाहिर बाहिर हिँड्यौ त किन भनेर सोध्दै हुनुहुन्थ्यो यहाँ कमेन्टमा। त्यस्तो होइन, अब त्यो दिन एकछिन आएँ, आएर अब बाहिरै शीतल हुन्छ नि त, अनि बाहिरै शीतल भइसकेपछि अनि बाहिरै बस्यौँ, बाहिरै चटपटे खायौँ, बाहिरै हिँड्यौँ।
त्यस्तो हुन्छ। अनि म भित्र किन पसिरहनु त होइन, अहिले त आज मम्मी पनि हुनुहुन्छ।
अब बाउ बाहिर बाहिरै भयो न,
के अरे
बाउ बाहिर बाहिरै हुन्थ्यो, बाहिर बाहिरबाट हिँड्यो भने
तपाईँ यहाँ त खाटै बसिरहनु भएको थियो।
अब म थियो भने पो भित्र परेको त।
अँ त्यहीँ गफ गऱ्यौँ, त्यहीँ बाहिर चटपटे खायौँ उति बसेर होइन, त्यतै त्यतै लाग्यौँ बाटो। अनि आज पनि मैले यी मम्मीको लागि कोसेली, यो चाहिँ के भन्दा घिरौला, यो चाहिँ मम्मीको फेभरेट, त्यही भएर बारीको घिरौला ल्याएको। अनि यो आँप मम्मीले बनाइदिनुहुन्छ खट्टी मिठी अचार भनेर लिएर आएको।
खट्टी मिठी अस्ति ल्याएको बनाएको देखाइदियो न फोटो।
खोइ कहाँ छ हेरौँ, देखाउनु त मम्मी कहाँ छ खट्टी मिठी? यहाँ मम्मीले आगो बालेर आमामा
तिनवटा यहाँ छन्, ऊ त्यहाँ छन्, फ्रिजमाथि छन् अरू।
आमामा के गर्नु यत्रो?
कुन त अनि के गर्नलाई
अझै त्यति हो,
भातको साटो खानु नि कोप्लो कोप्लो।
यो के फ्रिजमा राख्नु? फ्रिजमा राख्यो भने हुन्छ है। लु हेर्नु त यहाँ साथीहरू, मम्मीले खट्टी मिठी बनाइदिनु भएको, अझै उहाँ झोलामा त्यत्रो आँप ल्याएको छ।
उता पनि छ, फ्रिजमाथि पनि छ, अरू पनि भयो।
यो सबैभन्दा मनपर्ने मुवालाई हो नि त, अनि मुवाले नै खानुहुन्छ क्या धेरै जसो चाहिँ। अनि यहाँ मम्मी पनि खानुहुन्छ नि त, मन पर्दैन त तपाईँलाई चाहिँ?
अब डगाले बाउ मात्रै
अँ तपाईँ खानुहुन्न?
अलिकति हाल्दै आउँछ नि, यसो चाटो यसो चाटो के हुन्छ भने
तर चिनी हालेको नखाए पनि सक्खर हालेको त खान मिल्छ।
सखर हालेर चाहिँ राम्रो
अँ सक्खर हालेको अब बनाएको चाहिँ तपाईँलाई एक डब्बा राख्नु, एक डब्बा यसो बिहान बिहान मात्रै खानु अलिअलि यसो। बुवालाई चाहिँ अनि त्यही भएर त्यो चिनी हालेको खानुहुन्न नि त, त्यही भएर।
चाटा चुट्टा उयो ल्याएर त धनियाँ म केलाएर पकाएको छु।
अस्तिको धनियाँ कति राखेको थियो नि बुवा?
त्यही हो, फ्रिज राखेर बाँधेर राखेपछि कहिले
त्यही हो। अँ प्लास्टिकमा अझ यो जरा काटेर राख्नु कि झन् केही पनि हुँदैन, सुक्दैन।
जरा काटेपछि सुक्छ हो र।
अह
म त अहिले छोड्नु, अहिले पकाएको
ए म त जरा काटेर राख्छु। अस्ति बुवाले बनाइदिनु भएको चटपटे भाइरल भएको थियो, सबैजना म पनि आउँछु चटपटे खान भन्दै हुनुहुन्थ्यो। आउनुहुन्छ अरे यता आएको बेला, मधुमल्ला हिँडेको बेलामा नि म पनि आउँछु है चटपटे खान भन्दै हुन्थ्यो सबैजना। लोकेसन चाहिँ कहाँ भन्दै हुन्थ्यो, लोकेसन चाहिँ ठ्याक्कै दुम्से स्कुलदेखि अलि यता मधुमल्ला सिधै पुल जाने रोड, त्यो पेट्रोल पम्पदेखि सिधै त्यो बाटो नछोडी आउनु, त्यहाँ कलबट आउँछ, कलबट अलिकति वरतिर आउनु।
मधुमल्ला रोड, दुम्से मोड।
अँ दुम्से मोड, अँ ठ्याक्कै स्कुलदेखि अलिक वरतिर। घरको तपाईँहरूले घरको भिडियो हेरि नै हाल्नुभएको छ, घर देख्ने बित्तिकै चिनिहाल्नुहुन्छ नि मेरो माइत भनेर। तर कतिजनाले त आएर खानु पनि भएको रहेछ, खाएको छु मैले, मिठो बनाउनुहुन्छ भन्दै लेखिरहनु भएको थियो मधुमल्लाको दिदीहरू अरे। यतातिर आएको बेला, दमकतिर गएको बेला खाएर जानुहुन्छ अरे त कहिलेकाहीँ। अब अस्ति बुवाले बनाइदिनु भएको थियो, आज चाहिँ मम्मीले बनाइदिँदै हुनुहुन्छ। एउटा रम्पमा हालेर कोराक्क पारेर यो चाउचाउ हालेर करेन्ट। अनि अन्त यो करेन्ट त खोइ कति नम्बरको त नखानु भनेर आएको छ नि त होइन,
होला हौ, खै कुन यो पनि हो।
खै यो के कति नम्बरहरू हुन्छ अरे यहाँनिर, त्यो नखानु अरे भन्दो रहेछ नि। त्यहाँदेखि त खानै पाएको छुइनँ मैले त, खानु मन चाहिँ लागिरहेको छ, तर अलिक पानी परेको बेला खानु पऱ्यो भनेको।
खै नखानु तिमीहरू जहिले तहिले यही मात्रै खान्छौ धेरै जस्तो, त्यो उसमा हेर्नुपर्छ।
बहिनी पनि खान्छ नि त,
त्यो चक्कु उतै छ होला।
बहिनी पनि खान्छ त होइन?
अचेल त त्यसलाई खान दिएको छैन त खै।
क्या
ए हो करेन्ट
त्यत्रो त्यत्रो भयो खै नानी आएको बेलामा अस्ति नै खाइ भने मात्रै, नभए त
ए दिनुभएको छैन।
छैन त्यत्रो हो, दिएकै छैन त्यसलाई। त्यस्तो त भुँडी पोल्ने खाने पनि होइन नि त जसले।
यसलाई चाहिँ टेन्सन छ।
मैले अस्ति मेरो माइतमा कति सानो दोकान छ भनेको, सानो दोकान होइन अरे, यो ठुलो दोकान हो अरे।
कहाँ रहेछ
चक्कु
सानो दोकान भन्न मिल्छ, यति मजाले गर्नुभएको छ, यो ठुलो दोकान हुने भन्दै हुन्थ्यो।
ए चक्कु मैले उयो अहिले उयो उसमा त राखिनँ, कविता ल्याइदियो सखर काट्नलाई, त्यहाँ त हालिनँ,
छैन होला, के काटेर खानुभयो र तपाईँले सक्खर?
काटेन जस्तो लागेको थियो।
छैन, कहाँ चाहिँ राख्नुभयो त? गिलो नहालिदिनु ल मम्मी, गिलो नहालिकन। झालमुरी, झालमुरी खाने अस्ति बुवाले यस्तो मिठो बनाइदिनु भएको थियो, मैले त डबल पो खाएँ त त्यो दिन त चटपटे। एकचोटि बनाएको खाइसकेर अनि फेरि बुवाले अर्कोचोटि बनाउँदाखेरि अनि फेरि खाएको।
धेरै मिठो भएर जिब्रैमा झुन्ड्यो।
आज त मैले बट्टा टन्नै ल्याएको छु मम्मीलाई अचार हाल्न। मम्मीले यहाँ अचार हाल्ने बट्टै भएन भनेर अर्को झोलामा ल्याइदिएको थिएँ त मैले, प्लास्टिकको झोलामा। हो त्यहाँ हेर्नु त कतिवटा छ, मस्कैहरू लिएर आएको, सानो सानो।
यस्तो मात्रै
अँ सानो सानो ठिक्क ठिक्कको बट्टा लिएर आएको आज।
छिटै छिटै खायो, छिटै खायो, छिटै खायो।
5-6 वटा। अनि यो चाहिँ घिउ हाल्ने बट्टा हो सिसाको, मम्मीले घिउ बनाएर राखिदिनुहुन्छ भनेर लिएर आएको। यसलाई पनि खन्यो।
यो राख्नु अहिले फुट्छ फेरि।
अब भाइलाई पठाएर
यो चाहिँ सिसै सिसा हो। को जाँदै हुनुहुन्छ बाहिर?
खै को के जान आँटेको
ए ए ए हो, त्यही त अनि। Okay okay okay, done, fine. ठिक छ ठिक छ ठिक छ।
Okay, very good, very good.
Okay, very good. ल आज ममले बनाएको चटपटे खाऊँ।
त्यतै रहेछ
खै हौ, यहाँ चक्कु नि भेटाएको छैन मैले।
कहाँ त्यो पुर्याउँछ पुर्याउँछ।
चक्कु चाहिन्छ?
छोको जिनिस नै भेट्नु मुस्किल परिरहेको।
प्याज काट्नलाई चाहियो।
मम्मीले छोएको जिनिस काट्न ए भेट्न मुस्किल अरे। कहाँ राख्यो भने नि बिर्सिनुहुन्छ अनि।
तेल चलाएर कता कता राखेको
कहाँ राख्यो भने नि बिर्सिनु भइसक्यो मम्मीले, त्यही भएर। ल हेर्न साथीहरू यहाँ
अब ऊ बोल्दैन, खोज्दा भेटिँदैन।
ए कहाँ रहेछ
ऊ त तल मुनि
बोलो अहिले।
अहिले? बोलो, के भन्नु बुवा, म यहाँ छु भन्नु।
आँखा तिखेउँदा त तिखेउँदा
म यहाँ छु भनेछ नि।
आयो मऱ्यो म त।
म एकछिन लुकामारी खेल्दै थिएँ।
फेरि तल सबै अहिले त सबै
के छ गर्मी आमामा
घाम कस्ता लागेको नि गर्मी।
अहिलेसम्म
अनि जहिले त नि पानी परेर वाक्क भकाला होस् न त गर्मी कहिले काहीँ।
हल्का हल्का
अनि कति
तपाईँ चाहिँ गर्मी सहन सक्नुहुन्छ नि त, अनि तपाईँलाई त पसिना नै आउँदैन।
गर्मीले पनि होला हौ, ह्याङ लाग्यो
बुवालाई मलाई त पसिना नै कति आउँछ आउँछ होइन।
है। चिसो छ होला है,
होइन, अर्को
ल
पानीले जति
साथीहरू, मम्मीले यहाँ चटपटे बनाइ ल्याइदिइसक्नुभयो। हामी बसेर खाँदैछौँ सबैजना। अस्ति हामी बुवा हामीसँगै बसेर खाँदैथ्यौँ।
अहिलेको त खोर्सानी पिरो हुनु छोडेको,
पिरो छैन, मोबाइल डल्लै हालिदिनु भएको मम्मीले। मम्मी तपाईँ नखाने? ए हामीलाई मात्रै दिनुभयो त, मम्मी नखाने अरे।
तपाईँलाई पनि पिरो भएन?
बुवालाई पनि छोएन पिरोले।
खोर्सानी नै कस्तो
त्यो इलामे खोर्सानी अब अहिले ल्याएको अरे 50 कति कति।
इलामे अस्ति कन्याम गएको बेला मैले पनि ल्याएको थिएँ नि, थाहा छ कन्याम गएको बेला कस्तो नपिरो खोर्सानी थियो, पिरै थिएन।
त्यही त बरु यहाँ बजारमा ल होइन, यहाँ काट्दिनँ
खोर्सानी लिएर एक्लै बसिराख्नु भएको? मलाई पनि दिन्न? ए
टोक्न दिनु न त्यतिकै सिँगै।
त्यत्तिकै, लु त्यत्तिकै
होइन, काट्दिनु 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 काट्दिनु।
किन त्यस्तो पिरो छैन,
काटेर पनि टोक्दा चपाउनु पर्छ, त्यो काटेर पनि एउटै हो। त्यही हो पिरो।
पिरो छैन।
भयो भयो भयो, तपाईँ हाल्नु न।
मलाई त त्यही
पिरो खानेलाई चाहिँ बलिलो खालको रहेछ क्यारा कि त्यति लाउँदा नि पिरो चाहिँ हुँदैन।
मैले पनि अस्ति ल्याएको थिएँ कि उहाँ इलाम कन्याम गएको बेला गन्दा पिरो थिएन।
यो त जबरजस्ती मागेर ल्याए जस्तो खोर्सानी भयो। एक केजी भनेर पायो, लास्टमा ला ल यहाँ पिरै छैन भनेर दिए जस्तो क्या।
त्यत्रो पैसा हालेर ल्याएको है, गुलियो पो हुन्छ खोर्सानी।
त्यो अर्को खोर्सानी चाहिँ सिद्धिएछ।
लाम्चे अँ योभन्दा त त्यही पिरो।
हो, त्यही बरु पिरो त्यो ल्याउनुपर्छ अर्को किलो बरु।
खै पानी नपरेर होला हौ।
खै साथीहरू चटपटे सटपटे खाएँ। मम्मीले बनाइदिनु भएको अचारी टन्नै लिएर अब हिँडेँ। कस्तो मिठो बनाउनु भएको रहेछ, यस्तो मिठो भयो कि यस्तो मिठो भयो कि मैले कति चम्ची खाएँ, 4 चम्ची खप्ला कुप्लो। अनि एक प्लेट चटपटे। अब यो घरमा छोड्छु अचार, अनि सिधै दमक जान्छु।
एक प्लेट चटपटे, दुई प्लेट अचार।
एक प्लेट चटपटे, 2 प्लेट अचार खाएँ।
अनि टन्न भएँ, लागेँ बाटो। एक बोतल चिसो पानी थपेर।
अँ ठन्डा, एक बोतल चिसो पानी। हजुर
पानी खाएकै देखिनँ।
पानी खाएँ त, पानी खाएँ। ल अचार पनि लिएँ। अब गएँ, अब यसलाई घर छोड्छु अनि सिधै दमक जान्छु। दाइले उहाँ म्यासेज गरिराख्नु भएको छ ढिलो भइसक्यो भनेर। ल गएँ ल, बाई बाई Bye bye.
ल ल ल भाइ।
अब त्यो बनाइसक्नु, कहिले बनाउनुहुन्छ अनि बोलाउनु। काम चाहिँ मम्मीलाई ल्याउने छोडिदिने। ल ल साथीहरू बाई बाई, तपाईँहरूलाई पनि। जाउँ।